स्वागत छ तपाईहरुलाई नयाँ भिडियोमा अनि नयाँ जोस जागरको साथ फेरि पनि हामी आइसक्यौँ।
यो
अनि आज चाहिँ कार्टुन क्रुजको मेम्बर सरोज अधिकारीले चाहिँ सरी भन्नुभएको रहेछ, तर किन सरी भन्नुभएको थाहा नै छैन, भिडियो हेरेर थाहा हुन्छ। हेरौँ, खै अब मलाई पनि थाहा छैन, त्यही हो सरी एभ्री वान भनेर लेख्नु भएको।
कसलाई भन्नुभयो र खास भन्न चाहिँ? सर्भ एभ्री वान ए ल।
अब त्यो के हो I don't know, हेरौँ।
so
तपाईँ म किङ आयुष सँगै बसेर
साथमा किङ आयुष र आज एकजना मेम्बर चाहिँ छुट्टिसकेको छ हाम्रो उतापट्टिको guys.
छैन, त्यही हो किङ आयुषको साथ हामी भिडियो सँगै मिलेर हेरौँ है त।
So let's begin the video. Woo!
3 2 1 start.
Everyone, म Saroj Adhikari, the last trip सिरिजको writer र डिरेक्टर। अनि फर्स्ट चाहिँ
The last trip भनेको चाहिँ उसले नै राइटिङ पनि उसले गरेको सिरिज हो कि, एउटा
हाम्रो
सिरिज
सिरिजको नाम हो कि।
ए अँ
अनि उहाँले चाहिँ सबै काम गरे हो। अनि त्यसमा चाहिँ आसमा विश्वकर्मा छैन कि, उहाँ छैन कि, खै अब छुट्या जस्तो लाग्छ मलाई चाहिँ।
किन
अब
आइला यो त लेटेस्ट न्युज हो।
हेर अब छुट्या जस्तो लाग्छ हो कि होइन, अब I don't know, हामीलाई थाहा छैन त्यो विषयमा।
हेरौँ न के रहेछ।
सिरिजबाट पर्न गएको असरको लागि चाहिँ एकदमै सरी भन्न चाहन्छु हजुरहरूलाई। र हामीले जुन ठाउँ लोकेसनहरूमा सुट गऱ्यौँ उहाँहरूलाई पर्न गएको असरको लागि पनि एकदमै मनैबाट सरी भन्न चाहन्छु। अब अलिकति त्यस्तो सोचेको त थिएन है, तर अगाडिदेखि नै एडल्ट नै भनेर नै प्रचार गरिरहेको थियौँ सिरिज, प्लस भिडियो अगाडि पनि एडल्ट ओन्ली भनेर राखेको नै थियौँ।
ए सिरिज एडल्ट रहेछ, अनि मान्छेले चाहिँ अनि त्यसलाई नराम्रो सोचेको हो कि भन्ने कुरा लाग्यो है मलाई।
त्यही नै अब धेरैजना अडियन्सहरूलाई चाहिँ अलिकति त्यो कुरोहरू अलि मन परेन होइन। ठिक छ, अब हजुरहरूलाई मन नपरे नपरे हामीले पनि अब त्यो गरिराख्नु पनि राम्रो होइन। अनि त्यही भएर चाहिँ मैले बिहानबाट युट्युबबाट हटाइदिइसकेको छु सिरिज।
युट्युबमा हाले अरे अनि एडल्ट रहेछ, अनि मान्छेले गाली गरेर होला कि।
हो त, अब त्यस्तो भएपछि त अलिक गाह्रै पर्छ नि।
अनि होइन त्यो टिजरमा चाहिँ सायद किसिङ सिन देखाइदियो, किन फेरि जम्बिज सिरिज हो, फेरि नेपालको चाहिँ फर्स्ट जम्बिज सिरिज हो, फेरि गर्न त खोजे हो, नेपालमा पचेन।
हो ए गर्न त खोजेको रहेछ नि त, तर मिलेन।
त्यही हो, अब हामीले मेरो धेरै लगानी भइसक्यो नि त सिरिजमा, प्लस त्यत्रो टाइम हामीले वर्क पनि गरेछौँ, सबैजनाको मेहनत छ, अनि मैले त्यतिकै खेर पनि त फाल्न मिल्दैन। सो अब यो प्लेटफर्म नभए पनि कुनै अर्को प्लेटफर्मबाट भए पनि मैले अपलोड त गर्नै पर्छ भिडियो। अनि सकेसम्म चाहिँ
ए अपलोड चाहिँ गर्छु भनेको छ है अब नयाँ प्लेटफर्म।
कुन प्लेटफर्म अब केमा गर्ने अब
युट्युबमा फेरि रिअपलोड गर्ने पनि प्रयास गर्छु। बरु त्यही हजुरहरूलाई जुन चिजहरूले अलिकति असर परिरहेको छ त्यो चिजहरूलाई चाहिँ अलिकति हटाएर अलि राम्रो तरिकाबाट गर्ने प्रयास गर्छु।
एडल्ट सिन हटाएर हाल्न पाइहाल्छ नि। एडल्ट सिन हाल्न चाहिँ किन जरुरत छ र, अब सुटिङ भइहाल्यो
मिल्यो त्यो त होइन। त्यो अडल्ट सिनहरू पनि अब केही थियो होला नि त, अब चाहिने नै भएर त राख्यो होला नि,
होइन। मैले किसिङ सिन देखाइदियो, किसिङ सिन चाहिँ देखाएँ नि, टिजर हेरेको थिएँ मैले, सिरिज हेर्न पाइनँ।
चाहिने नै। अहिले हेरौँ नि त टिजर पनि यो सकाएर।
त्यही हो, अब हजुरहरूलाई चित्त दुख्छ भनेर बनाएको चिज चाहिँ थिएन यो। अनि यो चाहिँ जस्ट अब एउटा यङ अडियन्सलाई टार्गेट गरेर अलिकति उनीहरूलाई पनि अलिकति रमाइलो होस्, रमाइलो अलिकति बाहिर अलिक फ्लेभर अलिकति अर्कै फरक आओस् भनेर सोचिरहेको थिएँ मैले चाहिँ। अब धेरैजनाले मन पनि पराइदिनु भएको छ है, सपोर्ट पनि गरिराख्नु भएको थियो, नेपालमा नयाँ चिज स्टार्ट भयो भनेर। सो खुसी पनि लाग्यो त्यो कुरोहरूमा। तर अब त्यही हो, हटाउनु त मन थिएन, अब हटाउनै पर्छ पर्यो है। सो फेरि रिअपलोड त गर्छौँ, अलिकति टाइम चाहिँ लाग्छ। हामीले त सेकेन्ड एपिसोड कहिले रिलिज हुन्छ र एकदम एक्साइटेड थियौँ कि सेकेन्ड एपिसोडको लागि, किनभने क्यामेरा त दामी नै थियो। अझै हाम्रो सबै सिरिजहरू रेडी नै छ। सो अपलोड चाहिँ गर्छौँ हामी, अलिकति टाइम चाहिँ लाग्छ। अब त्यतिन्जेल चाहिँ कुरिदिनु होला। Thank you so much सबैजनालाई, ह्याप्पी माघी सङ्क्रान्ति।
ल गाइज, त्यस्तो ठुलो इस्यु छैन रहेछ मलाई जहाँसम्म लाग्छ।
सो
अब उसले सिरिज नै त्यस्तै बनाएर रहेछ, अब वार्निङ पनि दियो होला एडल्ट भनेर। अब हाम्रो नेपालमा चाहिँ पच्न गाह्रो हुन्छ अलिकति यस्तो कुराहरू चाहिँ। अब मलाई जहाँसम्म लाग्छ किसिङ सिन चाहिँ याद छ है टिजरमा, त्यति हो। मैले त्यो सिरिज हेर्नु नि पाइनँ, अब हालेको त थाहा भएन, झन् निकालिसके पनि रहेछ, हटाइ पनि सकेको रहेछ। तर सरोज अधिकारीले चाहिँ धेरै लगानी गरे भएर नि उसलाई नि अलिकति गाह्रो चाहिँ भएको रहेछ। अब फेरि सेन्सर गरेरै हटाएर त्यो सिनहरूलाई हटाएर नै गर्ने विचारमा नै हुनुहुँदो रहेछ उहाँ चाहिँ। तर के हुन्छ हेरौँ, सिरिज मैले हेरेँ होइन, जम्बिज सिरिज हो मलाई जहाँसम्म लाग्छ टिजर हेर्दाखेरि।
हो र।
अनि फर्स्ट जम्बिज हो, तर अनि खै के हो, आसमा के अरे आसमा चाहिँ हुनुहुन्न, फर्स्ट टाइम होला आसमा छैन यत्रो ठुलो प्रोजेक्टमा, किन होला थाहा छैन हामीलाई पनि,
क्या ठिक छ, अब केही नयाँ गर्न खोज्नु भएको रहेछ होइन, अब गर्दा गर्दै पनि अलिक भएन छ, किनकि अब यस्तै त हो नि, अब नेपालमा अब समाज त्यस्तै छन् होइन, यहाँको संस्कृति त्यस्तै छ, त्यही हो। अब नयाँ कुरा गर्न खोज्दा त सबैलाई त्यही त हो नि, अब सुरु सुरुमा गाह्रै पर्छ। त्यो कुराहरूलाई चाहिँ अलिक ध्यान दिएर गर्नुपर्ने, तर अलि लिमिटभन्दा अलिक धेरै नै भयो जस्तो छ।
हेर्न नि पाएन।
एकचोटि हेर्न चाहिँ पाए हुन्थ्यो है, कस्तो रहेछ।
मैले त अरूले हाले होला त्यो पनि हेर्छु भनेर सोचेको, तर त्यस्तो सम्म पनि खोजी खोजी त के हेर्नु है।
त्यही त, अब ठिक छ, अब अर्को प्लेटफर्ममा हाल्ने कुरो भए अब हेरौँ, अब त्यहाँ आएपछि हेर्न पाइएला नि त,
अब प्लेटफर्म चाहिँ अब कुन युट्युबै त होला नि अब।
के थाहा अब त्यो सिनहरू हटाएपछि त अब युट्युबमै हाल्ने नि हो। ठिक छ, अब हेरौँ केमा हुन्छ,
ल ल यति नै भन्दै हामी तपाईँहरूको माझ सामुबाट फेरि बिदा लिन चाहन्छु।
छुट्टिन्छौँ।
फेरि पनि भेट्छौँ जोस जाँगरको सहित अर्को नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्म तपाईँहरू हामीलाई कुरेर बस्नुहोला। हामी पनि तपाईँहरूको आशा छ एक दुईवटा सपोर्ट चाहिन्छ भन्ने कुरामा चाहिँ हामी पनि कुरेर बस्छु। त्यति भन्दै हामी बिदा
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
लिन्छौँ है त।
हस् त, जय नेपाल।